कृष्ण प्रसाद पौडेलजीले आफ्नो परिवार खोजिराख्नु भएको छ। आसाम मास्कोवामा कि नेपालमा हुने शङ्का छ।
मेरो दादाको नाम गोविन्द पौडेल हो, भाइको नाम मलाई थाहा छैन, दिदीको नाम राधिका माया थियो, बाउको नाम टिकाराम पौडेल स्वर्गवासी, आमाको नाम पदिना माया स्वर्गवासी हुनुभएको छ।
आउनुहोस् त हामी उहाँको कुरा सुनेर परिवार भेटघाट गराउनुमा प्रयास गरौँ। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको अगाडि फेरि पनि एउटा भिडियो राखिराखेको छु। तपाईँको आफन्त हुनसक्छ, तपाईँले चिन्नु होला। आउनुहोस्।
नमस्ते दिदी।
नमस्ते बहिनी, नमस्ते।
बात गर्नुहोस् न है।
हजुर।
नमस्ते।
नमस्ते। हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद शर्मा।
कसको खोजी हजुरलाई?
दाजुभाइहरूलाई।
दाजुभाइ?
दिदी हजुर, अनि दिदी हुनुहुन्थ्यो। दिदी त उहिल्यै नेपालमा भेनासँग जानुभएको, हामीहरू दिदीलाई छोडेर यता कोइलाखाततिर पस्यौँ। उहाँ शिलाङ जिरो पोइन्ट भन्ने सेकेन्ड पाउरस भन्ने जग्गामा हुनुहुन्थ्यो दिदी भेनाहरू। अनि दादाले हामीलाई लिएर यता कोइलाखाततिर आयो। त्यहाँपछि दिदी भेनाहरू त्यहीँ हुनुहुन्थ्यो कि नेपाल जानुभयो। भेना चाहिँ नेपालको हुनुहुन्थ्यो।
हजुरको नाम? हजुरको नाम?
मेरो नाम कृष्ण प्रसाद शर्मा।
कृष्ण प्रसाद शर्मा।
पौडेल, पौडेल, पौडेल।
हजुरको बाबाको नाम?
बाबाको?
हजुर।
टिकाराम पौडेल।
आमाको?
आमाको पदिना माया, तर उहाँहरू स्वर्गवासी हुनुभयो।
अनि खोज्नु कसलाई खोज्नु भएको अरे?
खोइ दादालाई दिदीले भेटिन्छ कि भन्ने आश गरेको।
दादाको नाम?
दादाको नाम गोविन्द प्रसाद पौडेल।
कहाँ हुनुपर्ने शङ्का?
शङ्का हुनुपर्ने उहिले एकजना मान्छेले भन्थ्यो गुवाहाटी मासखोवामा गाईखुट्टी पालेर बस्नु भएको छ तेरो दादा भन्थ्यो एउटा मान्छेले। मासखोवा।
मासखोवा? ए हस्, मासखोवा। गुवाहाटी मासखोवामा गाई गोरु पालेर बस्नु भएको छ अरे दाई।
हजुर।
दाईको नाम के भन्नुभयो?
त्यस्तो सुनेको, गोविन्द पौडेल।
अनि दिदी न बहिनी कसको खोजी अरे अझै एकजना?
दिदीको चाहिँ नेपालमा लगेको, लग्नुभयो होला भेनाले। दिदीको नाम चाहिँ यो के अरे, के जाति भन्थे बिर्सेँ हो, राधिका।
राधिका। भेनाको नाम?
हजुर। भेनाको नाम चाहिँ भुलेँ मैले, तर थर चाहिँ आचार्य हुन्।
राधिका दिदीको नाम। लु अब तपाईँको दिदीले हेर्नुहुन्छ होला, दादाले हेर्नुहुन्छ होला, भन्नुहोस्, यहाँ भिडियो बनाउँदैछु मैले।
मेरो दाजुभाइ थियो। हामीहरू पहिला यो इन्दिरा गान्धी मर्नुभन्दा कोइला खातबाट छुट्टिएको। दादाहरू कता जानुभयो भयो, म एकतिर गएँ, उनीहरू एकतिर गए। दिदी भेनालाई त अगाडि नै छोडेको भए जिरो पोइन्टबाट, अनि कतै हुनुहुन्छ कि भनेर आशले भेट्न खोजेको। दादा भाइ दिदीलाई म खोज्दैछु, कतै भेटिन्छ कि
भाइको नाम त भन्नु भएन।
भाइको नाम थाहा छैन, भुलेँ मैले।
ए, भुल्नुभयो?
हजुर, थुप्रो वर्ष भयो।
कति वर्ष हुनुभयो हजुर चाहिँ?
म अहिले 60 पुगेँ।
तब त दाइ त अझै धेरै भयो, भाइ चाहिँ अलिक कम होला।
भाइ अलिक कम्ती, दादा त मभन्दा नि जेठो, अब दादा त धेरै नै भयो उमेर।
हुन्छ, हामी कोसिस गर्नेछौँ है।
हवस्।
अझै के भन्नु छ हजुरलाई?
अरू त अब के भन्नु र, उनीहरूसँग भेट्न पाइन्छ कि बा उनीहरूको छोराछोरीसँग। भान्जी एउटा थिइन् सानो, म भान्जी जन्मेकी थिइन् त्यतिखेर हामी छुट्टा नाम हुँदाखेरि।
भान्जीको नाम?
भान्जीको नाम पनि थाहा छैन।
दिदी नेपाल गएको छ भने नेपाल कुन ठाउँ होला भन्ने थाहा छ?
नेपाल चाहिँ यो कुन जिल्ला कुन गाउँ भनेर चाहिँ थाहा छैन। भेनाको चाहिँ यसो बात सुन्दाखेरि यता पछि भने पूर्वतिर हो जस्तो लागिरहेछ।
पूर्वतिर?
हजुर।
अब पूर्व यत्रो ठुलो छ, कता हो कता नि?
कता हो कता नि?
अब अन्धाधुन्दा खोज्नु पर्यो है।
हजुर। तर आश त छ, एक किसिम एक मनले भन्छ आश छ भेट्छु कि भन्ने लाग्छ, एक किसिम चाहिँ बा छैनन् भेटिन्न कि जस्तो पनि लागेको छ।
भेट्छ, भेट्छ।
हवस्, कसैले जान्नु भएको छ भने मेरो दिदी भेनालाई दाजुभाइलाई भेट्न सक्छु कि भन्ने आशा छ।
तपाईँहरूले कसरी जानकारी भयो भने खोजी गरिदिनुहोस्।
फेरि एकचोटि सबैको नाम लिइदिनुहोस् न पुरा।
मेरो दादाको नाम गोविन्द पौडेल हो, भाइको नाम मलाई थाहा छैन, दिदीको नाम राधिका माया थियो, बाउको नाम टिकाराम पौडेल स्वर्गवासी, आमाको नाम पदिना माया स्वर्गवासी हुनुभएको छ।
हजुरको नाम?
मेरो नाम कृष्ण पौडेल।
ल होस् त, हुन्छ, म कोसिस गरिदिन्छु है।
हवस्।
कसैको फोटो छ परिवारको?
मेरो परिवारको फोटो छैन।
अब हजुरलाई चिन्नु पर्यो है।
मलाई चिन्नु पर्यो। अब जात थरबाट हामी उहाँ शिलाङ जिरो पोइन्ट भन्ने जग्गाबाट पहिला त्यहाँ बसेका थियौँ। त्यहाँबाट दादाले त हामीलाई कोइला खातमा ल्यायो, अनि कोइला खातबाट चाहिँ छुट्टा नाम भएको।
ए, त्यहीँबाट छुट्नु भएको?
हजुर, यहीँबाट छुटेको, लारम्बैमा बसेका थियौँ।
हजुरलाई के थाहा, हजुरको भिडियो मैले पोस्ट गरेँ कि बा दिदीले खोज्नु लाएर मेरो भिडियोहरू हेर्नु है गएर।
हुन्छ ल।
मैले तपाईँको पोस्ट गरे पनि होला, के थाहा।
खै कोनि बा गर्नुभयो।
त्यही भएर हेर्नुपर्छ भिडियो, अनि मात्रै थाहा हुन्छ है।
हवस्।
म त बिर्सिन्छु धेरै काम भएर, तपाईँहरूले ख्याल गर्नुहोस् है।
ल।
ल त दादा, म कोसिस गर्छु है।
हुन्छ ल।
हस् बहिनी, ल फेरि पनि एउटा कोसिस है तपाईँलाई।
हजुर। हुन्छ, हामी सबै मिलेर अब कोसिस गरौँ न, भेटायो भने त राम्रो हुन्छ नि त है।
धन्यवाद। त्यही त, भेटायो भने यहाँ चाहिँ फोन राखेर कुरा गर्छु ल, यहाँ राखेँ ल।
हस् हस्।